सक्छु। त खुसी हुन्छस् भन, मलाई रोएर त खुसी हुन्छस्? म मर्न तयार छु, तँलाई सुख हुन्छ ल, म यही लाइफबाट म सुसाइड गर्छु, गर्न सक्छस्?
हुँदैन के ओइ, हुँदैन के, मलाई त्यो खुसी चाहिएको छैन के। सुन, तँलाई मार्ने खुसी मलाई चाहिएको होइन के, तर 10 घन्टा 10 घन्टा 8 घन्टा ड्युटी गरेर आउँदाखेरि बोल्न पाउनु पर्यो के यार।
श्रीमान, तैँले भनेको छैनस्, मलाई पटक पटक मेसेन्जरमा फोन गरेर पनि भनेको छस् के, म फोन गरेर पनि भनेको छ।
मैले नि बोल्न पाउनु पर्यो के, आफ्नो परिवार फ्यामिली भनेर बोल्न पाउनु पर्यो के, बुझिस्?
मैले भने मेरो जिन्दगीबाट गएको छस् जा, मेरो जिन्दगीबाट गएको छस् जा, मलाई चाहिएको छैन, मलाई चाहिएको छैन।
बुझिस् मार्साले, त्यो हो के मैले चाहेको, बुझिस्?
मैले डिभोर्स दिन्छु, मलाई डिभोर्स दिने कि नदिने म एकलोटै दिन्छु। मलाई तेरो धन सम्पत्ति चाहिएन, बस मलाई छोरीछोरी भेट्न पाइयो चाहियो, बस मलाई यति चाहियो कि मैले ज्यान अकालमा हाल्न नपरोस्।
सही हो लक्ष्मी, सही हो, सही हो।
मलाई अकाल मर्न कराउँदैछ क्या यसले, मलाई मर्न कराउँदैछ। तैँले के भन्छस्? कसैले नलोइ रे, म कसैले नलएर म बसेको छोरी हो, म तेरो घरमा कुकुर जस्तो ढुकेको छोरी हो।
ओए ओए पागल, किन रुनी, किन रुनी, किन रुनी?
रुने चाहिँ किन? नरुनु के, नरुनु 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 नरुनु
नबोलिकन टेबल टक गर यार, रुनु हुँदैन सानो,
यसले मलाई यतिसम्म गरेको
रुनु नरुनु
रुनु हुँदैन।
छ यार, म कति दिन म मेरो सकेँ।
ए कसलाई सानो भनिस् है? ओए कसलाई सानो भनिस् बिना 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 बाउको छोरा? ओए तेरी
तँ राँडेको छोरा, तेरो बाबा भनेको टिकटकको किङ हो राँडेको छोरा, मेरो प्यारो साथी हो, मेरो सानो भनेको, उसलाई नराम्रो सोचेर सानो भनेको ल।
यसले छोरी बनाउनु दिँदैन भने नि, मलाई केही चाहिन्न, मलाई केही चाहिन्न होइन, मलाई केही
मुजी कुत्ता मुजी।
दिदी, नरुनु नरुनु नरुनु
चाहिन्न, मलाई डिभोर्स चाहियो, म केही चाहिन्न। मलाई यतिसम्म गरेको छु, मलाई यहाँ छातीमाथि घुँडा टेकेर पिट्दाखेरि अहिले म सास फेर्न मलाई गाह्रो हुन्छ होइन।
नरुनु
यसले मलाई कम्ता पिटेको छ, कम्ता सुत्केरीको बेला दिन 15 दिनका लखटेको तै छोरो मान्छे होस्, यसरी मैले जिन्दगी चलाएको।
नरुनु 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 नरुनु
तेरो आमाले पनि 15 दिनका दिन मलाई लखटेको, छोरी बोकेर 15 दिनको म 2 घन्टा हिँडेर माइत पुगेछु।
नरुनु न
मैले यसरी घर गरेर गएको, तर मैले आज के पाएँ? मैले चोट पाएको छु, मैले कसैबाट केही पाएको छैन, न मेरो माइतीबाट
नरुनु नरुनु
साथी नरोइकन बोल के, गाडी जान्छ यार पागल,
मैले सपोर्ट पाएको।
नरुनु न नरुनु।
नरोइकन बोल के, कन्ट्रोल गर यार,
यस्तो गर्नु अब तपाईँले गर्ने अरू केही होइन, अदालतमा गएर सिधै केस हालिदिनु खलास, अरू केही नगर्नु। म चाहिँ खाना खान गएको ल,
मैले कसरी भएको छु गाइस, मलाई थाहा छ के
ल म चाहिँ खाना खान गएको ल, नरुनु है, म खाना खाने ल,
बोल के लक्ष्मी, किन रुने हो यार?
म कसरी बसेको छु, मलाई थाहा छ साथीहरू। मलाई पीडा बहुत दिन्छ यसले, मलाई टर्चर बहुत गर्छ।
नरुनु कि सिस्टर, यस्तै त हो नि। अब यस्तो मान्छेसँग के गरी जिन्दगी काट्नुहुन्छ?
नरुनु। अब हामीसँग यस्तो छ भने मान्छे, अनि तपाईँसँग झन् कस्तो होला मान्छे।
हजुरले आफ्नो तरिकामा हिँड्नु भयो छोडिदिनु, नरुनु।
नरुनु है,
हजुर स्ट्रङ भएर देखाउनु न यस्तो मान्छेको छेउनी र अगाडि।
रुन हुँदैन, रुएपछि त
रुने काम चाहिँ
हो नि, म त्यही भन्छु कि लक्ष्मी, नरो यार
सबैले हेप्छ हो लक्ष्मी सिस्टर, नरुनु।
तपाईँले नि, तपाईँ
झन् हजुर रुनुहुन्छ, झन्
आफूलाई
अहिले रुनुहुन्छ नि,
तपाईँलाई खसाएर बोल्छन्
जस्तो स्ट्रङ बनाउनु भएको छ त्यस्तै बनाउनु,
तपाईँ होइन यहाँ
सबैले, ए यही नराम्रो
यसरी रुन
सुन्नु न,
रहेछ, यो झुक्ती रहेछ भनेर।
हुँदैन, नरुनु ल।
मेरो कुरा सुन्नु न, एकछिन ल, म भन्छु ल, तपाईँ जति रुनुहुन्छ नि उहाँले त्यति पेल्नुहुन्छ क्या, तपाईँ नरुनु।
तर हजुर नरोएर बोल्नु न। अनि नरुनु हजुर, स्ट्रङ भएर बरु हामी साथ दिन्छौँ, नरुनु न हजुर।
हो त नि, हो त नि।
हामीले देखिरहौँ हजुरको श्रीमान कसरी बोल्नुभयो, के गर्नुभयो भनेर।
तपाईँ जति रुनुहुन्छ नि, तपाईँ जति रुनुहुन्छ उहाँले त्यति पेल्दै जानुहुन्छ क्या, तपाईँ नरुनु, स्ट्रङ भएर अलिक डह्रो भएर बस्नु। तपाईँ जति रुँदै जानुहुन्छ उहाँले त्यति पेल्दै जानुहुन्छ क्या।
सानो, बी स्ट्रङ यार।
ल म चाहिँ खाना खान्छु ल, भोक लाग्यो,
नखानुहोस्,
तर एउटा नि नबुझ्ने कि कस्तो अल्छी खालको मान्छे हुँदो रहेछ।
अहिले आउँछु म है।
बुझ्दैन के त, नबुझेर मेरो जिन्दगी यता फुटिएछ।
ल म अहिले आउँछु खाना खाएर है, खाना मेरो खाना त 4 बजी पाकेको 7:32 भइसक्यो।
अनि साथीहरू पनि त्यस्तै हुनुहुन्छ फेरि, म्यासेज यस्तो बुझ्दा यस्तो थाहा पाउँदा थाहा पाउँदा नराम्रो नराम्रो कमेन्टहरू।
अनि
त्यसका साथीहरू त्यहीँ बसेर त्यस्तै गर्छन् कि, त्यहीँ लेखेर त्यहीँ बसेर गर्छन्। यसैको साथीले गर्छन्, अरू कसैले गर्दैनन्।
होइन सिस्टर, बाहिरको मान्छेहरू आएर पनि लेखिरहेको।
तपाईँ नरोइकन स्ट्रङ भएर गर्नु, डह्रो भएर बस्नु क्या, तपाईँ रुनुभयो भने उहाँले झन् पेल्नुहुन्छ,
लेख्न नपर्ने।
जब छोरी मान्छेलाई आफूलाई थाहा हुन्छ नि, अनि बल्ल आफ्नो आफ्नो ठाउँ आफ्नो आफूलाई पर्छ, अनि बल्ल बुझ्छन् कि जे पायो त्यही लेख्ने त भयो नि।
बुझ्नुभयो नि। मेरो पनि बुढी छ, दुईवटा छोरा छन् अरे, मैले यसै गर्नु त भएन नि, यसो गर्नु।
हेलो, यस्तो कस्तो हो भनेपछि अब मेरो विचारमा चाहिँ के छ भनेपछि कुरो होइन बहिनी, यस्तो अब त्यो भाइ नि अब सुरुमा त एकदम जङ्गिनु भएको थियो नि त, अब ठिकै छ होइन, उहाँलाई नि पीडा होला, तपाईँलाई नि पीडा होला होइन।
कस्तो छोरी मान्छेलाई नराम्रो बनाउन खोजेको कि यत्रो मान्छेले बुढाको।
एकछिन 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 के सिस्टर, एकैछिन वर्षा सिस्टर एकछिन।
अनि उहाँले हलानु फलानु भन्नुभएको थियो नि, मैले बोलेपछि अनि चुप्प लाएर भन्नुभयो। अब यस्तो कुरो कस्तो हुन्छ भनेपछि बहिनी एकैछिन नबोल्नु होला है दाइले नि।
ल म अहिले आउँछु ल दिदी।
अब मेरो बहिनी, अब तपाईँ नि बहिनी हो होइन, मेरो नि बहिनी छन्। दाइले यस्तो शब्द बोल्यो, अब उसको नि सपोर्ट लग्यो, मेरो सपोर्ट लग्यो। सपोर्ट त दुइटैको लगिन्छ होइन, अब बुढाबुढीको लगिन्छ। अनि यसो यसो भनेर अप्ठ्यारो भने कुरो के हुन्छ भने चाहिँ एउटा छोरा मान्छे अब तपाईँलाई पहिला टर्चर गरे, दुःख कष्ट गरे, तपाईँले बच्चा हुर्काउनु भयो, त्यो आफ्नो ठाउँमा छ, माइतीको साथ सपोर्ट तपाईँलाई छ कि छैन त्यो आफ्नो ठाउँमा। किनभने छोरा मान्छे ऊ परदेशमा गइसकेपछि अब ड्युटीबाट यस्तो एकैछिन है बहिनी, एकैछिन एकैछिन, छोरा मान्छे परदेशमा गइसकेपछि के हुन्छ भनेपछि ड्युटी गरेर आएपछि अनि आफ्नो बुढीसँग बालबच्चासँग कुरो गर्ने नि एउटा मन हुन्छ कि मेरो विचारमा चाहिँ बहिनी।
होइन नभएर उम्लेको। अनि दिसभरि
अँ
यता सुन्नु त, त्यो दिसभरि फोन गर्न कहाँ गएको थियो? एकचोटि फोन गरेन त अनि जब रक्सी खान्छ तब मच्छर गरेर फोन गर्ने।
अँ होइन,
वेट वेट वेट,
मलाई
यस्तो
ल यहाँनिर म एउटा कुरा राख्छु ल, सुन्न सक्छ कसैले सुन्न सक्छ?
हुन्छ हुन्छ भाइ, भन्नु भन्नु।
राखौँ। दिनभरि कहाँ गएको थियो अरे?
हुन्छ हुन्छ।
दिनभरि कहाँ गएको थियो अरे? म अर्की स्वास्नीसँग सुतिरहेको थियो। ल भयो, सुन्ने हो? दिनभरि कहाँ गएको छ?
होइन,
अर्काको नोकरी गर्न गएको मान्छे अर्काको ठाउँमा, त्यो पनि परदेशको ठाउँमा।
विष्णु भाइ, विष्णु भाइ, ए विष्णु भाइ।
वेट वेट, जस्ट वेट वेट, एकछिन म बोल्दैछु, म बोल्न सकेपछि जति बोल्ने हो बोल्नु कि होइन। म दिनभरि कहाँ गएको थियो अरे के यार, कस्तो कुरा? दिनभरि ऊ चाहिँ कहाँ गएको थियो के? बरु दिनभरि त मेरो बुढाले के गर्दै होला, छुट्टी भयो कि मलाई एक कल गरे नि हुन्थ्यो भनेर उसले चाहिँ मलाई एक दुईवटा मिस कल हान्ने ठाउँमा त्यो त आउँदैन मलाई थाहा छ, त्यो आउँदैन मलाई थाहा छ, म त्यसमा ठिकै छ, म बेहोर्दै आएको भोगिरहेको मान्छे भोगिरहेको छु, ल ठिकै छ होइन, त्यो मलाई चाहिँदैन, एउटा दुइटा मिस कल होइन केही पनि चाहिँदैन। तर मैले गर्दाखेरि पनि बोल्न नपाउने भनेपछि त्यो चाहिँ के भयो, कस्तो भयो?
अँ यस्तो कस्तो भनेपछि बहिनी बहिनी एकैछिन लक्ष्मी बहिनी।
ल मेरा कुरा अरू नगराउनु है, म यसको जवाब दिन्छु, तपाईँ अरू नगराउनु है। ल ठिक,
ल ल उसलाई बोल्न दिनु, ल बोल्न दिनु त।
तपाईँ नगराउनु है। तँलाई म जानुपर्ने छोरालाई औषधि गर्न नि मै जानुपर्छ होइन? तैँले तेरो मन हुन्छ, तेरो छोरीसँग फोन गर्ने तेरो फुर्सद मिल्छ भने बुढी कहाँ जान लागेकी छे, कस्तो तालमा छे, के गरिरहेको छे, तैँले एकचोटि सम्झिस्, मलाई सम्झेनस्। अनि अर्को कुरा,
सुन सुन, ल ल यहाँनिर ल रुक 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 रुक, म भन्छु कि म भन्छु, तैँले तेरो कुरा सुनिसकेँ कि मैले तेरो कुरा सुनिसकेँ होइन, म भन्छु त्यो लक्ष्मी कुँवर, सुन, लक्ष्मी कुँवर भन्ने फेसबुकको आइडीमा मैले फोन हान्दा
मेरा कुरा सुन, मेरा कुरा सुन, मेरा कुरा मैले भने मेरा कुरा सुन, हुन्छ है तँलाई मलाई यसले एकचोटि मलाई सम्झिन्न, कहिले पनि सम्झिन्न, छोरीलाई फोन गर्छ। ठिक छ, मैले भने छोरी मलाई रुचाउँदैन, मलाई बोल्न मन गर्दैन भने छोरीसँग बोल्छ अरे भने छोराछोरी हेरुस्, मलाई चाहिन्न। फोन गर्यो भने झगडा पर्छ, कुरा गर्यो भने लडाइँ पर्छ। उसले कहिले दुःखको कुरा सुन्न चाहँदैन। मैले बुढो आज मसँग पैसा छैन, बुढो आज म यस्तो गर्नु भन्दा उसले कहिले सुन्न चाहँदैन। तँ यहीँ छस्, सुनिरहेको छस् भने भन्। तैँले छोराछोरीलाई आज यस्तो चाहियो अरे भन्दा नि तँ पनि सुन्न चाहँदैनस्। गर्ने व्यवहार मैले हो, चाहे मैले त्यो कतैबाट निकालु चाहे केबाट, तँसँग दुःख सुखको मेरो कहिले पनि मिलेन। मिल्यो त केवल तैँले मलाई टर्चर दिइस्, तैँले त्यो दुःख सुन्ने मेरो ठाउँ पनि भएन के। अनि तँलाई श्रीमान मैले भन्नुपर्ने, श्रीमतीको तैँले व्यवहार, घरको व्यवहार नबुझ्ने श्रीमानले धनले मात्र दिएर पुग्छ मलाई, धनले मात्र दिएर, त्यो धनले मात्र मलाई पुगेको छ। अहिले त तैँले धनले मात्रै मलाई पुगेको छ र जति धन दिएछस् नि त्यति त मलाई टर्चरबाट तैँले मर्नसम्म पुऱ्याएको छस् के। अन्त धनले गरेको छ, म घरबाट निस्केर जानु त तेरो धनले गर्छ?
यस्तो कस्तो
तेरो घर नाङ्गो हुन्छ, नाङ्गो हुन्छ, बुझिस् नि।
कस्तो
म घर छु र त फुरुक फुरुक गरेको छस्। यदि म घरबाट निस्केँ, यदि म मरेँ भने तेरो घरमा वर्षौँ ताला लान्छ भने छाती ठोकेर भन्छु, तेरो घर उजाडिएर जान्छ, याद गरेस्, बुझिस् के सोचेछस् तैँले? त त के भन्छ, पहिले नि त मान्छेलाई मैले छोड्नु पर्ने फर्स्टचोटि हो, तर मैले तँलाई सुधार्छु भनेर म बसेको छोरी मान्छे हो, तँलाई सुध्रेनस्, तेरो जिन्दगी यस्तै जित्छ भने जे, मलाई केही भन्नु छैन। मलाई नराम्रो बना, म अर्कासँग भेटेको प्रमाण छ अनि ले सुतेकी छेस् भन्, अर्को ल्याएर सुताछस् भने ले सुताएको छस् भन्, के भन्न सक्छस् भन्, मसँग दम छ सहन्छु, मैले गलत गरेको छैन, म सहन्छु।
यस्तो
ल म एउटा छोरी मान्छे, जब म अर्काकी छोरी हुँ, म अर्काको छोरी हुँ, तेरो छोरी तेरो दिदी बहिनी होइन नि त।
बहिनी,
आज मलाई जसरी गुडिया खेला चाहिँ खेलाएर पधारेको छस् नि, त्यसरी पनि मलाई पधार, म अझै सहन्छु, दिन्छस् चोट अझै दे, यदि मार्न सक्छस् भने मारिदे।
तैँले के को फोन गर्दाखेरि, तैँले फोन गर्दाखेरि के भनिस्?
यस्तो बहिनी कस्तो भनेपछि एकछिन एकछिन।
तँलाई जब त यस्तो नखाँदाखेरि श्रीमती चाहिएन होइन, जब यस्तो खाँदाखेरि तँलाई भन्नु थियो, तँलाई बेइज्जत गर्नु थियो, तँलाई टर्चर दिनु थियो र तँ यस्तो खाइसकेपछि फोन गर्ने। मान्छेले यस्तो खाइसकेपछि बुढीलाई फोन गर्दैन, थाहा छ? तँ त टर्चर दिन र मार्नको लागि फोन गर्छस् मलाई। के को ठुलै कुरा गर्छस् तैँले मसँग? हँ? तैँले ठुलै कुरा गर्छस्? तेरो माया बिना बसेको छु।
होइन बहिनी, यस्तो कस्तो भनेपछि होइन, यता कुरा सुन्नु न। अब कस्तो भनेपछि उहाँलाई होइन होइन एक होइन यस्तो उहाँको विचार तपाईँ लाइफ बसेको उहाँलाई मन पर्दो रहन्छ होइन, किनभने अब
यसका कुरा त यो यस्तै हो, म मान्छे यस्तै हो। मन पर्छ, मन पर्छ, मन परेर मेरो लाइफ पनि हेर्छ, मेरो नाच पनि हेर्छ, सबै हेर्छ। यसलाई मन किन पर्दैन? पर्छ। मलाई लाइफमा बस भन्छ, बस 8 दिन मन पर्छ।
यस्तो के बहिनी अब होइन एकैछिन एकैछिन
तर यसले मलाई टर्चर दिने काम हो के? फक्कै फकाइ यसले बस भन्यो, उठ भन्यो, फकाइ फकाइ हो।
यो दाइलाई बोल्न दिनु न बहिनी, यस्तो हो, यता सुन्नु न, यता सुन्नु, ए तपाईँहरू होइन होइन
बुझ्नु भयो भएन? तपाईँ 2-4 दिन आएर बुझ्नुहुन्न, तपाईँहरूले बुझ्नुहुन्न, यो म बुझाउँछु। मलाई यो मलाई थाहा छ कि म भोग्नेलाई थाहा छ कि तपाईँलाई थाहै छैन यो कुरा। यो त जब तपाईँहरूलाई नि तपाईँलाई नजिक भेटाउँछ नि उफ्री उफ्री हान्छ यो मान्छेले, यति याद गर्नु होला।
अब तपाईँ
ठिक छ सर, के हो?
यस्तो अब कस्तो हुन्छ भने बहिनी होइन, अब बुढाबुढीको सम्बन्ध होइन झगडा हुन्छ, अब उहाँले तपाईँ लाइफ बस सुन्नु
होइन, म यो सम्बन्ध होइन, मैले यो सम्बन्ध मेटाउन चाहन्छु, म यो मेटाउन चाहन्छु, म यो यसको हातबाट मर्न चाहन्छु, म मेटाउन चाहन्छु।
यस्तो हो अब
म योसँग झगडा गरेर मैले केही पनि पाउँदैन। मैले बिन्ती यत्रो मान्छेले, ए 2300 मान्छेले हेर्नुभएको छ, बिन्ती छ मलाई। मैले भने मलाई केही सम्पत्ति चाहिएन, मलाई दिवस दे बास, मलाई यति म बाँच्न चाहन्छु, किनभने म छोराछोरीलाई अझै अगाडि ज्ञानका कुरा सिकाउन चाहन्छु। मलाई बाँच्न दे, मैले भनेको छु, मलाई बाँच्न दे, मलाई मर्न नबना, मलाई मर्न नबना।
होइन
म मर्न सक्छु, म कति टर्चर, मेरो यो लाइफ तल गएर टिकटक हेर्नु न कस्तो गराएर राखेको छ। म डिप्रेसनमा गएको मान्छे, म आफ्नो दिमागलाई फेरि फेरि घुमाइ घुमाइ लिएको मान्छे हो के म।
यस्तो गरिदिनु नि त, एक डेढ महिना तपाईँ लाइफै नबसिदिनु, फोन गर्ने राम्रोसँग गर्ने, उनी परदेशमा रहेछ होइन बहिनी।
लाइफै होइन, म लाइफै म आज कताबाट बसेको हो कि म लाइफमा बस्ने थिएन। यसले लाइफ यसले बस् नबस् भनेर म लाइफ नबस्ने हो र अर्काको पैसासँग पो जुझ्न
यस्तो यस्तो बहिनी यस्तो हो क्या, यस्तो हो, लाइफ पनि 24 घन्टा होइन, हल्का हल्का बस्ने होइन।
मेरो 24 घन्टा कहिले देख्नु भयो तपाईँले?
तपाईँहरूको पहिला सुन्नु न, होइन एउटा बहिनी
24 घन्टा कहिले देख्नु भयो के? 24 घन्टा देख्नु पर्छ
नानी बसेको छैन भाइ, 24 घन्टा बसेको छैन है, उसले 24 घन्टा बसेको छैन, मैले पनि देखिरहेको छु, बेला
एउटा कुरो हो क्या,
अब
बेलामा एक दुईचोटि आउँछ लाइभ है।
ए यस्तो
नबोल्नु ल, देख्ने मात्रै बोल्नु, पढ्नु मात्रै भए बोल्नु, नत्र नबोल्नु। नबोलेकै जाति हुन्छ। मैले कसैबाट न्याय पाउँदिनँ, म पाउँछु, म आफै न्याय पाउँछु।
यस्तो क्या बहिनी, यता सुन्नु,
तर बोलेको कसैले सुन्दैन।
यता सुन्नु, तपाईँहरूले न्याय पाउने नपाउने तपाईँको सुन्नु न, सुन्नु बहिनी, आफै मात्रै नबोल्नु के, मेरो कुरा नि सुन्नु।
मरेपछि न्याय दिने हो,
तपाईँहरूको अब बुढाबुढी हुनुहुन्छ, बालबच्चा भएको मान्छे, त्यसरी जीवन उ भएको मान्छे, एउटा सानो कागजको पत्रमा एउटा सानो सानो कागज र अदालतले गर्दा त्यो सम्बन्धलाई किन उ गर्नुहुन्छ?
मैले मात्र सोच्नु पर्ने भनेर सोच्नु पर्ने, सुध्रिनु परेन।
मिल्नुहोस् तपाईँ लाइफ
बिचरा दिदीलाई धेरै पीडा छ होला, त्यही भएर
म मात्रै
पीडा यस्तो हो कुरो
भन्नुभएको होला।
मिल्नु, तपाईँ किन बुझ्नु न के?
बुझ्दाखेरि यो विष्णु भाइलाई
तपाईँहरूले किन बुझ्नु? म मात्र मिल्नु, मैले मात्र छोराछोरी छ मेरो पैसा भनेर मैले मात्र बुझ्नु, त्यो मान्छेले बुझ्यो खै त?
ए उहाँ म्युट खोलिदिनु न, बिचरा म्युट खोलिदिनु एकछिन, म्युट खोल्नु त।
खै त? त्यो आफै न्युटमा राखेर कुरा गर्छ।
यस्तो विष्णु भाइ यस्तो हो क्या, अब त तपाईँ मभन्दा अलिकति कान्छै रहेछ होइन, यसो हेर्दाखेरि नि के भने चाहिँ अब तपाईँहरू त बालबच्चा भोलि बिहान तपाईँहरूको बच्चा बच्ची ठुलो भयो भने हो भन्छन्, साथीहरूले सुनाउँदा नि नमजा हुन्छ, मिल्नुहोस्।
केही हुन्न, म बाँच्नु पऱ्यो। म के तपाईँलाई यो आज बाँच्नु पर्यो नि त सबै कुरा। म मार्नु भन्ने कुरो त सानो चान्चुने होइन नि त। तपाईँलाई चान्चुने लाग्छ, तपाईँको दिदीबहिनीलाई त्यस्तै मारिदिन्छु भन्दै उफ्रिँदै जाँदैन, के गर्नुहुन्छ भन्नु त? के गर्नुहुन्छ?
यस्तो अब ऊ परदेशको ठाउँमा मार्छु भनेर मान्छेले मार्दैन, काट्छु भनेर काट्दैन होइन।
ए परदेशबाट त्यो आउँदैन, त्यो आउँदैन, ऊ त्यो मर्छ नि, आएर मार्छ नि, फकाइ फकाइ मलाई राखेर मार्छ, बुढी भनी म मार्छु भनिरहेको छ उसले मलाई। आउँदैन ऊ, के उहीँ बसिरहेको छ? कस्तो कुरा गरेर नबुझेको कुरा के हो? यही नबुझेर समाजले यस्तै यस्तै नबुझेर हो क्या मान्छे छोरी बेटी छोरा बेटी छोरा।
अब सुन्नु कुरो के रहेछ भने अब सबैले यहाँ के भनेछन् भने बहिनी सुन्नु सुन्नु एकछिन बहिनी, एकछिन सुन्नु न बहिनी,
म जति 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 म मिल्दैन, म एक मिलेन दुई मिलेन, जति मिलाउन खोजे पनि म मिल्दैन, म त मिल्दैन, मिल्दैन।
तपाईँहरू मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ। यो भाइ कुरा नगर्दै, यो भाइ चाहिँ परदेशमा रहेछ, यसो कुरा गर्दाखेरि अहिले तपाईँलाई सब होइन सबैले सब जसो सबैले तपाईँलाई गलत भनिरहेको छ, बुझ्नुभयो नि, ऊ परदेशमा रहेछ नि त।
परदेश छ भनेर जे पायो बोल्ने, परदेश भनेर जे पायो बोल्ने। म भने भन्छ भने उसलाई थाहा छैन, परदेश कमाउन गएको छ, बुझेको छैनन् र भन्छन् नि। परदेश कमाउन गएको छ, दुःख बुझिने, उसले पैसा उडाइदिछे, उसले खाइदिछे भनेर मलाई गलत सोच्छन्।
अनि अर्को सानो कुरा के जोड्यो भने अस्ति अघि भर्खर यो बिआई लेखेको मान्छेले हो कि कसले तपाईँलाई सानो भन्यो, अर्काको बुढीलाई कसैले नि साथी भयो नि सानो भन्दा मान्छेको दिमाग
ए सानो भन्यो भने त्यो भनेको मान्छे त्यही छ, सानो
यही हो के, यो जड्या छ त, यो जड्या मन पर्दैन मलाई, योसँग नजोड भनेर भन्ने मैले यही जड्यालाई हो के, लास्टमा छ नि यो जड्या, यो जड्या
सानो भनेर भइदिन्छ। तपाईँले सानो बहिनी भने तपाईँको बहिनी साथी हो र? साथी त छ नि।
होइन बहिनी, अब ऊ मान्छे मन पर्दैन त्यस्तोसँग किन बोल्नुहुन्छ तपाईँ?
बुझ्नुभयो नि।
ब्लक गरिदिनु बुढोलाई मन पर्दैन भने। हो त्यो सानो सानो कुरोले गर्दाखेरि तपाईँहरूको यस्तो हो क्या बहिनी, सुन्नु सुन्नु, यस्तै सानो सानो कुरोले गर्दा परिवारमा खटपट आउने हो होइन।
गरेको छु, मैले त्यही कुरा गरेको छु, म बोलेको छु।
अब
उसले चाहिँ सानोसम्म भनेको पनि मैले सुनेर बस्नुपर्ने, अनि म चाहिँ गलत हुने, म चाहिँ गलत हुने।
होइन, मलाई चाहिएको छैन, चाहिएको छैन।
ए मैले कसैलाई कसैको लाइफमा घुसेर सानो माया डार्लिङ भनेर भने, उसलाई चाहिँ मेरै अगाडि सानो सानो भन्दाखेरि नि मैले सुनेर
ए मैले सानो भन्दा मैले सानो भने म
होइन
बस्नुपर्ने, मैले सहेर बस्नुपर्ने, मैले
हजुर भन्ने के
बहिनी यस्तो हो क्या, विष्णु भाइ एकैछिन चुप लाग्नु त विष्णु भाइ, बहिनी कुरो
मार्दैन भनेर बस्नुपर्ने। नेपालमा यस्तै यस्तै कानुन छ कि क्या हो?
एकछिन, विष्णु भाइ एकैछिन एकछिन, त्यही त बहिनी के हुन्छ भनेपछि प्रायः जसो सम्बन्धहरू होइन, अब प्रायः जसो सबै छोरा मान्छे घर बसेर नि अब घरको आय आर्जन चल्दैन, कमाउन जानुपर्छ होइन।
धेरै धेरै कुरा गर्न नि हुन्न, परदेशको मात्रै पीडा नबुझ्नु न, घर देशमा बसेको छोरी मान्छेलाई कति
अनि होइन जता जे भयो नि अब त्यही त भने अब यस्तै
बुझ्नु चाहिँ पर्ने हो, बुझ्नु चाहिँ त्यतैको पर्ने हो के, त्यता त भेटघाट भइहाल्छ होला, त्यतैको बुझ्नु।
होइन, अरू मान्छेले त्यही त भने अब तपाईँहरूको दुईटाको बिचमा अरूले केही मिठो शब्द बोल्यो भने बुढोलाई च्वास्सै हुन्छ भने त्यस्तो शब्दहरू साथीहरूले बोल्न नपठाउनुहोस् बहिनी होइन। तपाईँलाई त मैले आफ्नै बहिनी सम्झेर भनेको हो।
अब बोल्नेले बोले त अनि मैले को भएर फर्काएँ, अनि मैले सानो हजुर भने मैले सुन्नुभयो तपाईँले? अनि भन्छ नि मान्छेलाई
होइन हजुर नभने नि अब त्यस्तो यस्तो विष्णु भाइ, ए विष्णु भाइ एकछिन यस्तो।
विरोध गर्नु सक्नु पर्यो नि त, त्यहाँनिर त विरोध गर्न सक्नु पर्यो नि त। हजुर।
गर्ने।